नमस्कार, म पुण्डरी अर्याल। मैले 2 वर्ष अगाडि एउटा पुस्तक प्रकाशित गरेको थिएँ जसको नाम अध्यात्मको बाटोमा भन्ने पुस्तक हो। यो पुस्तक पक्कै पनि साना भाइबहिनीहरूलाई पनि लाभदायक छ भने हामी जस्तो आधुनिक मान्छे भएर बाँचिरहेका, जसले संस्कृत भाषा र अध्यात्म र धर्म सम्बन्धी कति पनि ज्ञान नराखेका जस्तै म जस्तै अरूको लागि पनि उपयुक्त छ भन्ने मलाई लाग्छ। म विगतका धेरै वर्ष अगाडिसम्म म आफूलाई भौतिकवादी सम्झिन्थे। यो धर्म, यो अध्यात्म भन्ने कुरा केही होइन भन्ने मलाई लाग्थ्यो। तर पछि जब म कलेजो प्रत्यारोपण भएपछि जुन बाँचे र तत्काल बिरामी हुँदा जुन कोमामा गएको अवस्थामा जुन मेरो मस्तिष्क, मेरो परिघटना जुन ममा आयो, जुन मैले प्रकाशित गरेको कलेजो फेरेको मान्छे भन्ने पुस्तकमा संक्षिप्तमा वर्णन गरेको छु। र आज मैले यो पक्कै पनि सबैलाई फाइदा हुन्छ भन्ने लागेर नै मैले यो अध्यात्मको बाटोमा भन्ने पुस्तकलाई पाठ गर्न गइरहेको छु। यो प्रारम्भमा के लाएर मैले यो गरेको हो त भन्ने कुरालाई मैले यहाँ दर्शाउन खोजिरहेको छु। पुस्तकको अन्त्यमा लेखे पनि मैले आज प्रारम्भमा यो मैले चाहिँ नि यहाँ समक्ष पढेर सुनाउन गइरहेको छु। मानव जीवन प्राप्त गर्नु भनेको हरेक व्यक्तिको लागि दुर्लभ संयोग मात्रै हो भन्ने लाग्छ मलाई। त्यसैले यो जुनीलाई अर्थपूर्ण जीवन बनाएर बाँच्न पर्दछ भन्ने मेरो धारणा पनि हो। म को हुँ, म के का लागि बाँचिरहेको छु, म के काम गरिरहेको छु, किन गरिरहेको छु भन्ने कुरा होसमा रहेर गरियो भने त्यसको परिणाम पनि सुखद हुन जान्छ। मान्छे यो धरतीमा जन्मेको कुरा दुःख पाउनको लागि पनि होइन, मोज मस्ती गर्न मात्रै पनि होइन। मानिसले हरेक काम उमेर, बुद्धि, विवेक अनुसारको सुहाउँदो कर्म गरेर जीवनलाई अगाडि बढाउन पर्दछ। जीवनको अन्त्यसम्म अर्थपूर्ण जीवन बाँच्नुपर्छ। मान्छे जन्मेको आफूले गरेको प्रारब्ध कर्मफल भोग्न र जन्म मरणको भवचक्रबाट मुक्ति पाउने अवसर प्राप्त गरेको पनि हो। त्यसैले हरेक हाम्रा नाता सम्बन्धहरू राम्रा नराम्रा पाउनु पनि संयोग हुन्। कहीँ न कहीँ हाम्रा पूर्व जन्मको अन्तर सम्बन्ध भएर जोडिन पुगेको हो। प्राणी मध्येमा मानिस मात्रै सबभन्दा चेतनशील प्राणी हो। मानव जीवन उत्कृष्ट बनाउन अन्तिम समयसम्म नहारिकन खोजिरहनुपर्छ। जीवनको प्रत्येक पल उत्तिकै महत्वपूर्ण हुन्छ। समान रूपमा सकारात्मक भएर त्यसलाई उपयोग गर्नुपर्दछ। हामीले जबसम्म आफूलाई यो ब्रह्माण्ड र परमात्माको विराट अस्तित्वको एउटा अंशको रूपमा ठान्दैनौं, तबसम्म हामी मूढ बनिरहेका हुन्छौं। जबसम्म हामी आत्मा परमात्माका सामिप्यको अनुभूति गर्न सक्दैनौं, तबसम्म विराट ब्रह्माण्डको, जीवनको र जगतको अस्तित्वको बारेमा अनुभूति र ज्ञान आर्जन गर्न पनि सक्दैनौं। त्यसैले मानिसले यस अस्तित्वको खोजी गर्न आवश्यक छ। कैयौं जो योगीहरूले जीवन समाप्त गरेर यो विराट स्वरूप अस्तित्व बोध गर्न सफल भएका छन्। वर्तमान समयमा जसले आफूलाई चिन्दैन, म को हुँ भनेर खोज्दा पनि खोज्दैन, उसले न त कसैलाई चिन्दछ न त चिन्न नै खोज्दछ। मात्रै उसले आफ्नो स्वार्थपूर्ति मात्रै हेरिरहेको हुन्छ। त्यही स्वार्थ पूरा गर्न उद्यत भइरहेको हुन्छ। हरेक बाहिरी आवरणमा देखिने एक चिज हुन्छ भने भित्र अर्कै चिज हुन्छ।
जो मान्छे बाहिर नरम र मृदुभाषी छ, त्यो मान्छेको मनमा कठोर र निर्दयपन लुकेको पनि हुन सक्छ। जो मान्छे अति नै नास्तिक देखिएको हुन्छ बाहिरी रूपमा, वास्तवमा ऊभित्र आस्तिक र आध्यात्मिक भएको पनि हुन सक्छ। कोर्दभित्र पनि करुणाको सागर हुन सक्छ। बोक्रामा देखिएको रङ र स्वरूप फलमा निश्चित नै फरक हुन्छ। त्यसैले बाहिरी रूपलाई हेरेर कसैलाई पनि मूल्याङ्कन गर्न कठिन हुन्छ। यो संसारलाई परमात्माको प्रेमको उपहार ठानेर, प्रेम बाँडेर प्रेमपूर्वक बाँचौं। अध्यात्मको ज्ञानले एकअर्कालाई ठूलो सानो ऊंच नीच नदेखी समभाव गर्न प्रेरित गर्दछ। यो ज्ञान भएन भने हामी जहिले पनि डर, त्रास, ईर्ष्या, घमण्ड, अभिमान, प्रतिस्पर्धा, लोभ, पाप, दुष्कर्म पालेर बाँचिरहेका हुनेछौं। हामी भित्रको अज्ञानताले लाभ हानिको हिसाब किताब लिएर मात्रै व्यवहार गर्नेछौं। सात्विक आहार विहार गर्दै शरीर शुद्धि, आत्मशुद्धि, आफ्ना विचारलाई सकारात्मक भाव पैदा गर्दै आफ्ना कर्महरूलाई परमात्मालाई अर्पण गर्दै साक्षी भावले व्यवहार गर्न अध्यात्मले प्रेरित गर्दछ। गृहस्थ भएर पनि त योग साधना गर्दै आत्मालाई परमात्मासँग जोड्दै सुखी, खुसी र स्वस्थ जीवन बिताउन सकिन्छ र बिताउनको लागि प्रेरणा दिन सकिन्छ। मानव जीवन दुःख पीडा मात्रै भोग्नको लागि कदापि होइन। यो जीवनलाई उत्कृष्ट बनाउँदै सुखी, खुसी, स्वस्थ परमानन्दको अनुभूति प्राप्त गर्नुपर्दछ। सुख दुःख भनेको आफ्नै कर्मले, आफ्नै विचारले सिर्जना गरेको हो। जब आत्मज्ञान प्राप्त हुन्छ तब कुन कर्मले कस्तो फल पाउँदैछु भन्ने आभास पहिले ज्ञान हुन थाल्छ र त्यो कठिन दुःख कष्टलाई टार्न सजिलै सकिन्छ। अध्यात्मको बारेमा बुझ्न खोजेको अवस्थामा मैले सर्वप्रथम भगवद् गीतालाई बुझ्ने कोसिस गरेँ। खप्तड स्वामीका विचार विज्ञान र धर्म विज्ञानलाई अध्ययन गरेँ। पण्डित यदुनाथ ज्ञवालीको ज्ञानकुञ्जलाई मनन गरेँ। रजनीश ओशोका थुप्रै प्रवचन सुने। स्वामी विकासानन्दका थुप्रै प्रवचन सुने। जीवन विज्ञानको युट्युबबाट प्रसारित प्रवचन सुने। केही अनलाइनका बाट सिक्न र बुझ्न पाए। यो पुस्तकको रेफरेन्स ज्ञान यिनैबाट लिएको हो। मैले आफ्नो वेब पेजमा अध्यात्मको बाटोको कोलम बनाएर लेख्दै जाँदा पुस्तक बन्न गएको महसुस गरेँ। सायद यो पुस्तक भौतिक जगतमा भौतारिएर पद पैसाका लागि जे पनि गर्न पछि नपर्ने संस्कार भइरहेको अवस्थामा नैतिकता, अनुशासन, धर्मको व्याख्या, सही व्याख्या, धर्म र आध्यात्मिक ज्ञानको सही मूल्याङ्कन गरी परिवार, समाज, देशका लागि योगदान पुर्याउन सकिन्छ कि भन्ने मलाई लाग्यो। र एउटा हिन्दू परिवारमा जन्मेको मान्छेले कमसेकम यति मात्र बुझे पनि त धेरै हुने थियो भन्ने मलाई लाग्यो। देशमा धर्म, नैतिकता, अनुशासनको खडेरी लागेको र हाम्रो शिक्षामा धार्मिक, पारिवारिक, नैतिक शिक्षाको अभाव छ। कुनै शैक्षिक संस्थामा पढाइँदैन। मैले जे जति बुझेँ आफ्नै सरल भाषामा लेखेको छु। यदि यो पुस्तकले समाजलाई अलिकति पनि फाइदा हुन पुग्यो भने म धन्य हुने थिएँ। यो अध्यात्मको पुस्तक छाप्न अभिप्रेत गर्ने बाल राधाकृष्ण काफ्ले, श्री रुद्र ज्ञवाली, चैतन्य कृष्ण, साहित्यकार नीलम निहारिका, माधव गौतम, व्याकरण सहयोग गर्ने कवि कृष्ण शरण उपाध्यायज्यू तथा प्रकाशकलाई हार्दिक धन्यवाद टक्राउन चाहन्छु। जय होस्। म पुण्डरी अर्याल।